सम्पूर्णमा नमस्ते। तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो यात्रा हाम्रो अभियान र तपाईहरुको साथमा छु म दीपक डोडेल। र यतिखेर हामी तपाईहरुले देख्न सक्नुहुन्छ यो पशुपति क्षेत्रभित्र जसरी एउटा किरे बसेर तपाईहरुलाई कसरी मैले अवगत गराउँ। हामीले आजभन्दा धेरै महिना अघिबाट विशाल बम ट्रमा सेन्टरमा हामीले 639 नम्बरमा हामीले जसरी उपचार गराएका थियौँ, उपचार 13 महिनासम्म कन्टिन्यू गर्दाखेरि पनि उहाँलाई हामीले बचाउन सम्भव भएनौँ र आज विशाल बम बित्नु भएको पनि आज 7 दिन भइसकेको छ। त्यही सिलसिलामा आज हामीसँग पनि हुनुहुन्छ जसरी एउटा विशाल बमको लागि चाहिँ आफ्नो ठाउँबाट हाम्रो टिम पनि यसरी उपस्थित भएको छ भने आज हामी यो कोठाभित्र छौँ, यो किरियाघरको 28 नम्बर रुममा छौँ। यतिखेर हामी 28 नम्बर रुममा हामी आउँदाखेरि जसरी विशाल बमको श्रीमती हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ, उहाँलाई आफूले जसरी विशाल बमलाई त गुमाउनु त एउटा छुट्टै नै पीडा छ, तर पनि यहाँबाट उठेर गइसकेपछि हामी फेरि कहाँ जाने, कसरी जाने, मुगु जाने, मुगु जाउँ त एउटा कोदालो खन्ने ठाउँ छैन र एउटा भाँडो लोटा समेत छैन र अर्को चिज मुगु गएर के गर्ने कसो गर्ने भन्ने चिजमा पनि उहाँहरूलाई एउटा पीडाको अवस्थामा छ भने तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै जटिल र एकदमै पीडादायी अवस्थामा यतिखेर हामी पशुपतिभित्रको क्रियाघरको हामी 28 नम्बरमा छौँ र त्यसै गरी विशालको मम्मी हुनुहुन्छ र हामीले पनि हाम्रो आमा मानिरहेका छौँ, हामीले हाम्रो परिवार गार्जियन मानिरहेका छौँ भने त्यसरी यो सानी नाबालिका एउटा विशाल बमको छोरी उहाँ हुनुहुन्छ भने एकदमै पीडादायी अवस्थामा उहाँहरूको परिवार अहिले बसिरहेको छ। जसरी हामीले पनि दिन रात नभनिकन पनि देश विदेशमा रहनेले पनि विशाल बमलाई उपचारको लागि पनि सहयोग गर्नुभएको थियो भने उहाँहरूलाई पनि हामीले सम्झिनु भएको छ, आमाले पनि सम्झिरहनु भएको छ भने हाम्रो टिमले पनि सम्झिरहेको अवस्था छ। र यतिखेर हामी यो पशुपति क्षेत्रमा छौँ। तपाईँहरूले पनि यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ फेरि पनि तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, किन चाहिँ मान्छेहरू भनिन्छ क्रिया गर्न पनि यस्तो हुन्छ र वास्तविक चिज तपाईँहरूले एकचोटि 28 नम्बर रुममा आएर क्रियाघरमा आएर हेर्नुभयो भने र हिजो अस्तिका आगामी दिनहरूमा पनि तपाईँहरूले चाहिँ यस्तै भिडियो चाहिँ विशाल बमको बारेमा पनि तपाईँहरूले सायद अवगतै छ होला आजभन्दा अघि पनि। र अहिले यतिखेर मैले थोरै केही चिजहरू पनि केही चिज सोध्ने प्रयासमा छु र केही चिजहरू चाहिँ के कस्तो भइरहेको छ हामीलाई त अवगतै छ, तर पनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामीले थोरै केही चिज जानकारी दिन लागेका छौँ भने अब यहाँबाट 13 दिनको क्रिया सकिसकेपछि हामी कसरी चाहिँ घर जाने, कहाँ जाने, के गर्ने, कहाँ बस्ने, कसरी खाने, यो सानो नानी छ, यो सानो नानीलाई चाहिँ कसरी राख्ने, के गर्ने, के खुवाउने भनेर जसरी एउटा अन्यलमा हुनुहुन्छ, दोधारमा हुनुहुन्छ, एकदमै पीडादायी अवस्थामा छौँ। उहाँ त एकदम आफ्नो मुटुको छोरा, मुटुको एउटा साइडको एउटा भाग आफ्नो छोरा बित्दाखेरिको पीडा त छँदैछ आमालाई भने, त्यसै गरी आफ्नो श्रीमान बित्दाखेरि पनि कुन चाहिँ आफ्नो सङ्गिनी, जीवन सङ्गिनीलाई चाहिँ दुःख पर्दैन, दुःख लाग्दैन होला। जसरी आफ्नो जीवन मरण जसरी सँगै बस्ने सँगै खाने एउटा जुन एउटा श्रीमान श्रीमतीको बिचमा हुन्थ्यो भने जुन 21 वर्षको विशाल बम बित्नुभएको छ, 21 वर्षकै उमेरमा, यो कलिलो उमेरमा जसरी एउटा भर्खरको एउटा कलिलो उमेरमा चाहिँ बित्नु भएको छ विशाल बम भने उहाँको जीवन सङ्गिनी पनि एकदम एकदम धेरैभन्दा धेरै शोकमा हुनुहुन्छ भने यो त ठिक, यो त अब जे हुनु दैवको लीला भइसकेको छ भने अब यहाँबाट गइसकेपछि पनि हामी कसरी चाहिँ कहाँ जाने, के बस्ने, हामी पनि मरे सरे भइसकेको छौँ भनेर जसरी आमाको एउटा ऊ छ भने जसरी छोरीलाई पनि के गर्ने, मैले कसरी खुवाउने, कहाँ राख्ने यो सानी नानीलाई र धेरै चिजमा चाहिँ उहाँले आफ्नो गाउँमा भइभरको सम्पत्तिहरू सबै चिज चाहिँ उहाँले पनि बेचेर यहाँ 13 महिना।
देखि चाहिँ उहाँहरूले ट्रमा सेन्टरमा उपचार गरिरहनु भएको थियो भने हामीलाई पनि हामीले आह्वान गरेकोमा चाहिँ देश विदेशबाट पनि हामीलाई सहयोग गर्नुभएको थियो, पठाउनु भएको थियो। विशाल बमको लागि चाहिँ हामीले पनि सानो सहयोग केही गर्थ्यौँ भनेर चाहिँ उहाँले पठाउनु भएको थियो। हामीले उहाँहरूलाई पनि त्यो चिज पनि तपाईँलाई हस्तान्तरण गरेको पनि आजभन्दा अघि तपाईँले देखिसक्नु भएको थियो भने अब यो अहिले यो तपाईँलाई एउटा दुःखदायी पीडामा चाहिँ अवगत गराउँदाखेरि चाहिँ तपाईँले केही चिज चाहिँ सक्नुहुन्छ भने चाहिँ पशुपति क्षेत्रमा चाहिँ 28 नम्बर रुममा आएर चाहिँ तपाईँले पनि केही चिज चाहिँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँले जे चिज आउन सक्नुहुन्छ, जे चिज आफूले मनले चाहेको चिजहरू चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ यति सहयोग गर्न सक्छु है भनेर चाहिँ तपाईँहरू आउनुभयो भने पनि तपाईँले सहयोग गर्नु चाहनुहुन्छ भने मैले केही चिज चाहिँ विशाल बमको मम्मी हुनुहुन्छ, उहाँलाई चाहिँ केही चिज मैले सोध्न चाहेँ। मम्मी यता हेर्नुहोस् एकछिन, नरुनुहोस् त। नमस्ते। त अब सरी, हाम्रो धेरै दर्शकहरूले हेरिरहनु भएको छ अहिले यतिखेर हामीलाई। आजभन्दा अघि पनि हामीलाई देश विदेशबाट पनि एउटा सहयोग पठाउनु भयो, विशाल बमको लागि चाहिँ उपचारमा चाहिँ सहयोग गर्नुभएको थियो। र अब अहिले जसरी आज 7 दिन भइसकेको छ उपचारकै सिलसिलामा पनि ट्रमा सेन्टरमा बित्नु भएको छ र अहिले थोरै पछिल्लो चरणको अलिकति थोरै कुराहरू बताइदिनुहोस् न मम्मी।
पहिला पनि देश विदेशबाट मेरो विशाल बम मेरो छोरो, म जन्म दिने आमा, कर्म दिने आमा, म पापी थिएँ। धर्म गर्ने तपाईँ दिदी बहिनी दाजुभाइ नानी बाबुहरू सबै धर्मी हुनुहुन्थ्यो। म आमा जन्म दिने आमा, म पापी थिएँ। अहिले मेरो छोरो घुमेर गयो उपचार गर्दा। पहिले नै मलाई त्यति धन भइदिए भए अहिले मेरो छोरो किन घुम्दो, अहिले यस्ता दुःखमा किन बस्दा। मेरी सासु बुहारी अहिले मेरी नातिनी बालुमाको फुल छ, बस्ने ठाउँ छैन, खाने गाँठ छैन, रहने बाट छैन, घाँस कबास्दै मेरी नातिनी बुहारी बिचल्लीमा छौँ। अहिले हामी कहाँ जाउँ र कहाँ गएर के खाने होला, कहाँ बास बस्ने होला भन्ने हामीलाई त्यस्तो चिन्ता छ। के खाउँला कहाँ जाउँला भनेर चिन्ता छ। अब मरिजाउँ त कतै बाली भैँस छ, यो नानी छ, उडिजाउँ त लाज छ। अनि के गर्ने? अनि तपाईँहरूले सबैले पहिला सुखमा साथ दिनुभएको थियो, अहिले दुःखमा पनि साथ दिनुहोला, यति मेरो उ छ।
तपाईँहरू यताबाट त मुगु जाने कन्डिसन छैन छ र?
मुगु गएर के, मुगु जाने भए त मुगुको मान्छे रुँदै ढल्दै काठमाडौँ पुग्यौँ। आफ्ना दरा कतै जाने बुन्दितमा पडिया छौँ, कतै रुनबुन पनि कसरी हेरौँला, घर पनि कसरी हेरौँला, गाउँघर पनि कसरी पाइने होला भन्ने आनमा भइराखेको छ। अनि बुहारी त अहिले कसैसँग हाम्रो क्रियापत्ती बसिया मान्छे कसैसँग कुरा गर्नु हुँदैन। म त अब सबजना म पनि सूची बसिया छौँ, अनि सबजना भेट्न आउँछन्। अब सबैसँग बोल्ने मान्छे कोही छैन, बुहारी त नबोल्ने। अनि सुख दुःख मेट्न आउँछन्, आउनुहुन्छ सबैजना। अनि बुहारी त मुगु जाँदैन, मेरो श्रीमान पनि यहीँ खस्यो, यहीँ मऱ्यो, म पनि यहीँ मर्छु भन्दैछ। बुहारीले त्यस्तो भनेको छ। म त के 2 दिनको जुनबेल छु, डाँडामाईको अहिले छ पछि छ, म पनि रोगी छु। अनि यस्तै छ। अनि मेरी नातिनी कहाँ जाली भोलि तिथि त्योहार आइकन केही उन्द दुःख यस्तै चार बार आला मेरी नातिनी रोइराखली, अनि केही होला पछि रोइराखली। मेरी नातिनी बाबा खोजिन पछि दिन पनि केही ठुलो पढ्न खोजली, पढ्न खोजे पनि आमा पनि छैन, बा पनि छैन, कसरी बजे पनि छैन, कसरी मेरी नातिनी अनि खुसी मनले कसरी अनि आफ्नो ऊ लिएर कसरी बस्छ मेरो नातिनी। अनि एकदमै सबैका बुवा आउन्न, सबैका बुवा आउन्न।
अर्को आउनु मेरी नातिनी 12 वर्ष तिथि व्यवहारमा रोइराखली, 12 4 12 अन्न रोइराखली। अर्को आमा बुवा पैसा दिन्न, मेरी नातिनी को दिनेछ, मेरी नातिनी को देला।
अब अहिले जसरी अब आज 7 दिन भइसकेको छ, अब यो 13 दिनको दिन कसरी उम्किन खोज्दै हुनुहुन्छ?
कसरी के गरी उम्क्यौँ, के गरौँ। अनि
यहाँ पनि थुप्रो पैसा लाग्छ होइन? जसरी अब
थोरो पैसा लाग्छ, सिलिन्डर त्यही भाडामा ल्याएछौँ, कोठा पनि के भाडा लाग्छ के लाग्छ। अनि बाम नै भए अनि आफै पनि कता जाउँ र कता खाउँ भने जस्तै छौँ। कहाँ घाँस खाने र कहाँ बास बस्ने अवस्थामा छौँ। अनि
दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ जसरी एउटा आमाले कहाँ जाउँ, के खाउँ, कसरी बसौँ भनेर जसरी आफ्नो एउटा दुःखदायी पीडाहरू जुन अभिव्यक्त गर्नुभएको छ, तपाईँहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले जति सक्नुहुन्छ आउनुहोस्, पशुपतिको 28 नम्बर रुममा आएर तपाईँले आमालाई देख्न सक्नुहुन्छ, आमालाई सहयोग गर्न सक्नुहुन्छ। उहाँहरू 13 दिनको दिन काजकिरिया गरेर उम्किएर जान सक्ने पनि कन्डिसन छैन भने तपाईँहरू पनि आउन सक्नुहुन्छ, केही चिजहरू सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूले पनि के भन्छ, यहाँ आएर कोही कसैले चाहिँ सहयोग गरिदियोस् भन्न चाहनु भएको छ। उहाँहरूसँग बास अब यसपछि कहाँ जाने र कसरी के गर्ने भन्ने स्थानमा पनि उहाँहरू दोमनमा हुनुहुन्छ। अब तपाईँहरू 13 दिनपछि चाहिँ कहाँ जानुहुन्छ, के कस्तो के छ भन्नुहोस्, थोरै बताइदिनुहोस् न।
कहाँ जाउँ, कहीँ घाँस छैन, कहीँ बास छैन, केही छैन। काठमाडौँको ठाउँ आफूतिर कोही पनि छैनन्, अनि कहाँ जाने, कतै आफू थाहै छैन, अन्धकारमा छौँ, कता जाने।
मुगु त अब जानुहुन्न तपाईँहरू?
मुगु जाँदैन।
तपाईँहरू देख्न सक्नुहुन्छ यो।
बाटोको चिन्नु त हामीलाई गाह्रो छ भने बाटो चिन्नु कहाँ पाउने, बाटो पनि चिन्नु हामीलाई गाह्रो छ भने बास चिन्नु कहाँ छ।
हजुर, त्यही त। तपाईँलाई फेरि पनि आह्वान गरिरहेको छु, तपाईँहरूको एउटा सानो सहयोगले चाहिँ उहाँहरूको एउटा यो परिवारमा चाहिँ केही चिज हुन्छ भने तपाईँ हामीले किन सहयोग नगर्ने, किन सहयोग नदिने भन्ने चिजमा नि तपाईँ हामी यो तपाईँहरूले भिडियो हेरिसकेपछि तपाईँहरूले एउटा केही चिज सहयोगको भाव राख्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त हाम्रो टिमले हामीले लिएका छौँ भने अब तपाईँहरूले आउनुहोस्, जति सक्नुहुन्छ। तपाईँहरूलाई हामी नम्बर पनि दिनेछौँ, हामी आमाको नम्बर पनि तल स्क्रिनमा हामी तल राखिदिनेछौँ भने तपाईँले आमालाई पनि तपाईँले फोन गर्न सक्नुहुन्छ र कति सक्नुहुन्छ यहाँ आएर पनि तपाईँले भेटघाट गर्न पनि सक्नुहुन्छ। तपाईँले आर्थिक सहयोगै गर्नुपर्छ भन्ने चिज पनि छैन। तपाईँहरूले आउनुहोस्, बोल्नुहोस्, के छ कस्तो छ, हामी पनि छौँ भनेर जसरी एउटा तपाईँहरूले आमालाई सान्त्वना मात्र दिए पनि पुग्छ भन्ने कुरामा पनि तपाईँलाई हामीले यो कुरा जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई चाहिँ यो मात्र नहोस् कि तपाईँले सहयोग नै गर्नुपर्छ भन्ने पनि छैन। एकचोटि आमालाई आएर जसरी अहिले उहाँहरूको परिवार भनेको जम्मा 3 जनाको परिवार छ, उहाँ हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँको बुहारी हुनुहुन्छ भने एउटा यो नाबालिका, एउटा सानो नाबालिका पनि तपाईँले देख्न सक्नुहुन्छ। उसको भविष्य उज्जवल बनाउन जसरी एउटा 22 वर्षको विशाल बमले आफ्नो एउटा सन्तानको लागि चाहिँ मैले उज्जवल भविष्यतिर चाहिँ लम्कनुपर्छ, मेरो छोरीको लागि केही गर्नुपर्छ र मेरो आमाको लागि, मेरो श्रीमतीको लागि पनि मैले उहाँहरूको भविष्य चाहिँ उज्जवलतिर लाग्नुपर्छ, उहाँहरूको चाहिँ खुसी राख्नको लागि चाहिँ अब मैले केही गर्नुपर्छ है मैले परिवारको लागि भन्ने बेलामा चाहिँ जसरी एउटा बित्नु भएको छ, यो एकदमै दुःखद घडी। यस्तो अवस्था कोही कसैलाई पनि नआओस् भन्न चाहन्छौँ हामी। भनिन्छ शत्रुलाई पनि यस्तो चिज नहोस् भनेर एउटा हामी एउटा हिन्दू धर्म अनुसारले एउटा हामी नेपालीहरूले चाहिँ जसरी भनिन्छ शत्रुलाई पनि यस्तो कुरा नपरोस् है यस्तो भनेर भनिन्छ भने यो कुरा सुन्दाखेरि जो कोहीको पनि आङ सिरिङ्ग गर्ने चिज हुन्छ भने थोरै हामीसँग पनि हुनुहुन्छ। तपाईँले आमा थोरै के तपाईँलाई के बोल्न थोरै हाम्रो धेरै दर्शकहरू हेर्नुहुन्छ, केही भन्न चाहनुहुन्छ?
तर हाम्रो मरेको दिनदेखि हामी ननबाजे हाम्रो नमस्कार गर्नु, कसै नमस्कार गर्नु अनि हुँदैन, नमस्कार गर्नु हुँदैन।
हजुर
तैपनि मेरो दुःखको दुःखमा हुनाले, म अपुगमा हुनाले, म अहिले यस्तो नजोग अवस्था हुनाले, यस्तो हुनाले मैले नमस्कार गरेको छु, म अपुग हुनाले। अनि 13 दिनसम्म हामी नुन खाँदैनौँ, कसैसँग बोल्दैनौँ, कसैसँग केही गर्दैनौँ। हामी त अध्ययनमा बस्ने मान्छे। अहिले त हामी नपुग्नाले यस्तो बिचल्ली परेको अवस्थाले अहिले हामी यस्तो दुःखमा छौँ। सबैलाई मैले ढोकेर नमस्कार गरेका छौँ, नमस्कार गरेका छौँ, नमस्कार गर्ने मैले बाध्यता परेको छ। अनि यस्तो दुःखमा छौँ। भोलि मेरो नातिनी यस्तो गरिन कसरी खान्छ, भोलि यस्तै ठुलो हुन्छ त संस्थाले पढाउँदैन, ठुलो ठुलो पढाउँछ त कठै मेरो आमा बाबाले, मेरो बुवा भएले, मेरो यस्तो सन्तान गतिलो भएले, यस्तो ठुलो पढ्ने कोर्समा पढ्ने मेरो चाहना थियो। मेरी नातिनीको चाहना पुरा गर्ने कोही मान्छे हुने नै। पछिको दिनको भविष्य उज्यालो गरिदिनुहोस्। सुखमा मेरी नातिनी अहिले नाबालक बच्चा यस्तो दुःखमा गर्भैमा टोके भए कि बच्चालाई उज्यालो बनाइदिनुहोस्, त्यतिलाई म उ गर्छु।
हस्, तपाईँले बुझिसक्नु भएको छ। यस्तो अवस्थामा पनि उहाँले एउटा तपाईँलाई आह्वान गरिरहनु भएको छ भने त्यसरी हामीसँग हुनुहुन्छ। यो केसमा धेरै अगाडिदेखिबाट शारदा दिदी पनि यसमा सक्रिय रूपमा देश विदेशबाट पनि हामी एउटा आर्थिक सहयोग आएर पनि हामीले पनि हस्तान्तरण केही चिज गरेको थियौँ भने दिदी अलिकति थोरै थोरै चिज बोलिदिनुहोस् न।
नमस्कार। अहिले हामी पशुपतिको क्रियाघरको 28 नम्बर कोठामा छौँ। 21 वर्षे विशाल बम, जसलाई हामी 14 महिनादेखि वीर हस्पिटलको ट्रमा सेन्टरमा उपचार गरिरहेका थियौँ। उहाँको मेरुदण्ड भाँचिएको थियो र आर्थिक अवस्था पनि निकै दयनीय थियो। त्यसैमाथि पनि उपचार गर्दा गर्दै 14 महिनापछि विशाल बमको मृत्यु भयो र अहिले उहाँको श्रीमती क्रियामा बस्नुभएको छ, आमा हुनुहुन्छ, 7 महिनाको नानी छ। अब उहाँ एउटा एक किसिमले भन्दाखेरि उहाँहरूको जीवनमा धेरै ठुलो वज्रपात भयो। हामी जस्तो सामान्य व्यक्तिले पनि यस्तो घटनामाथि घटना आइलाग्दाखेरि सहन सक्ने शक्ति भन्ने हुँदैन, त्यस्तो स्थितिमा हुनुहुन्छ। उहाँले चाहिँ अहिले 48 वर्षको उमेरमा आफ्नो श्रीमान गुमाउनु भयो। उहाँको श्रीमानलाई क्यान्सर भएर बित्नुभयो। उहाँको श्रीमान बित्दा घर खेत सम्पत्ति जे थियो सबै साउकोमा बन्धकी राखेर पैसा ल्याएर उहाँले चाहिँ श्रीमानको उपचार गर्नुभयो। उपचार गर्दा गर्दै श्रीमानलाई बचाउन सक्नु भएन, श्रीमान बित्नुभयो। श्रीमान बितेको लगत्तै 9 महिनाको नाति पनि बित्यो। त्यसपछि फेरि उहाँ आफू पनि आगोले पोलेर उहाँको अगाडि छातीतिर पछाडि ब्याक साइडमा पनि उहाँको डढेको छ, उहाँलाई अल्सर छ, उहाँको फोक्सोमा पानी जमेको छ, उहाँको अवस्था एकदमै नाजुक छ उहाँको पनि। त्यस्तो अवस्थामा उहाँको छोरा चाहिँ विशाल बम रुखबाट घाँस काट्न जाँदा रुखबाट लडेर उहाँको मेरुदण्ड भाँचियो। उहाँलाई काठमाडौँ लिएर आउनुभयो। अहिले काठमाडौँमा ल्याइसकेपछि उहाँको त्यो साउलाई दिएको जुन जग्गा जमिन थियो त्यसमा त घरमा भएका कुटा कोदालो र लोटा थाल कचौरा पनि बेचेर उहाँले भएभरिको सम्पत्ति जे थियो सबै बेचेर कोही केही नराखिकन उहाँले चाहिँ काठमाडौँमा आउनुभयो। काठमाडौँ आउँदाखेरि पनि उहाँहरूको अवस्था निकै नाजुक थियो। मैले करिब 1 वर्ष अगाडि उहाँलाई भेटेँ हस्पिटलमा। उहाँले रुँदै भन्नुहुन्थ्यो, मेरो छोराको रगत जचाउनलाई डाक्टरले रगत निकालेर दिँदाखेरि जचाएर लिएर भन्दा पैसा नभएर छोराको त्यो रगतलाई डस्टबिनमा राखेका ती घटनाहरू याद आउँछन्। अनि खाना नभएर बच्चाको लागि पनि फलफुल समेत दिनलाई पैसा नभएर हरेक प्रत्येक बेडमा बिरामीहरू कुरुवा बसेकाहरूसँग मागेर उहाँले चाहिँ जम्मा पारेर आफूले खाने बच्चालाई खुवाउने गर्नुहुन्थ्यो। त्यस्तो अवस्थामा उहाँले चाहिँ बिताइरहनु भएको थियो। त्यस्तो अवस्था त्यसपछि मैले चाहिँ नवजीवन परोपकार समाज लाई चाहिँ अनुरोध गरिसकेपछि दुर्गानाथ दाहाल सर, मिरा केसी म्याम, उहाँहरूले चाहिँ विभिन्न मिडियाहरू लिएर आएर उहाँहरूलाई चाहिँ धेरै अनुरोध गरिसकेपछि उहाँहरूले चाहिँ उहाँहरूको चिन्तै नलिनुहोस्, तपाईँ चाहिँ अरू अरू बिरामीहरूलाई उपचार गर्दै हुनुहुँदो रहेछ, उहाँहरूको लागि चाहिँ हामी सहयोग उठाउँछौँ भन्नुभयो र देश विदेशबाट चाहिँ साथ सहयोग जुटाएर अनि त्यसपछि त्यसपछिका दिनमा भनेको उहाँलाई चाहिँ त्यस्तो गाह्रो भएन। पैसाहरू आर्थिकहरू सबैले देश विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ थोरै थोरै सहयोगहरू जुटाउँदै आउनुभयो र सहयोग गर्दै आउनुभयो। र अब पछिल्लो समय हामीले विशाल बमलाई उपचारको लागि हामीलाई आर्थिक अभावमा अथवा औषधि उपचारको अभावमा चाहिँ उहाँको मृत्यु भएको भन्न मिल्दैन, किनभने हामीले बचाउने धेरै ठुलो कोसिस गरेका हौँ, बचाउन सकेनौँ। हामी एकदमै अहिले दुःख, अहिले एकदमै पीडामा यसरी चाहिँ विशाल बमको मृत्यु पश्चात हामी चाहिँ 11 गते उहाँको मृत्यु भयो। अब 22 वर्षको श्रीमती छन्। अब उनको सिङ्गो पहाड जस्तो जीवन उनको अगाडि छ, आमाको त्यस्तै एकल जीवन हो। अब उहाँहरूको मुगुमा केही पनि छैन। अब बहिनीका अब नातेदार बुवा आमा भए, बुवासँग पनि भेट भएको थियो, दाजुभाइसँग पनि भेट भए पनि एउटा विवाह भएर घर गइसकेको महिलालाई अब माइतीमा सधैँभरि स्थान हुँदैन, त्यो त हामी सबैजनाले बुझेकै कुरा हो। अब घरमा कहीँ केही नभएपछि कतिन्जेल हामीले अर्काको आशमा बाँच्ने, त्यसले गर्दा उहाँहरूलाई चाहिँ अब यहाँ अहिले आज 7 दिन भयो। 7 दिनपछि अब यहाँबाट अब 13 दिनको दिन जुन काम सकेर यहाँबाट उठ्ने कुरा हुन्छ, त्यति बेला चाहिँ यस्तो आर्थिकको यति आवश्यकता छ, यस्तो स्थितिमा हुनुहुन्छ उहाँहरू। यहाँ जस्तो एउटा परिवार भएको व्यक्तिले पनि सामान्य खर्चमा पनि क्रिया गर्दाखेरि जुटाउन सक्ने सामानहरू कहीँ केही पनि छैन उहाँसँग। अलिअलि सहयोगबाट उठेको, हामीले गर्न सक्ने सहयोगबाट उठेको रकम केही केही हामीले लिएर आएछौँ। त्यही कुराहरू खाएर जसो तसो उहाँले गुजारा गरिरहनु भएको छ 13 दिनको दिनमा। यस्तो अवस्थामा त डाइट खानेकुराहरूदेखि लिएर हरेक कुराहरू उहाँहरूलाई पुग्नुपर्ने हो, त्यो छैन। अब एकदम बोल्न नहुने भन्नाले परिवारमा बोल्न नहुने हुनाले लक्ष्मी जुन विशाल बमको श्रीमती छन् उनी चाहिँ क्रिया बसेकी बोलेकी छैनन्। अब हामीले यहाँबाट 13 दिनको दिन उठ्दाखेरि अब विशालको नाउँमा केही सडक मानवहरूलाई अथवा त्यस्तो धर्मकै लागि मात्रै भए पनि हामीले चाहिँ उहाँको नाउँबाट 5 जना 10 जनालाई हामीले चाहिँ एउटा भोजन गराउँ भन्ने हाम्रो सोच छ। तर पनि त्यो अवस्था पनि हामीलाई चाहिँ एकदमै गाह्रो छ। अब उहाँले पनि भनिरहनु भएको छ, अब अत्यन्तै अवस्था एकदमै कमजोर छ, अब कसरी गर्ने थाहा छैन। त्यसले गर्दाखेरि म त के भन्छु भने अब जस्तो एकतर्फ हेरौँ अहिले तारा बम जुन विशाल बमको आमा हुनुहुन्छ उहाँको फोक्सोमा पानी जमेको छ, उहाँलाई अपरेसन लेखेको छ। लक्ष्मी बम उहाँको श्रीमती, उहाँलाई मुटुको धड्कनको बिरामी रोगी हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ, पैसा उहाँहरूको साथमा छैन। अब त्यसले गर्दाखेरि अझै एकचोटि देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर हामी सबैजनाले फेरि साथ सहयोग जुटाउँ, किनभने उहाँहरू त सुकुम्बासी भइसक्नु भएको छ, उहाँहरूको केही पनि छैन। अब जे छ नेपाली मन छ, जे छ तपाईँ हामी नै हौँ। त्यसले गर्दाखेरि हामी सबैजनाले सेवा नै धर्म हो भनेर भनिरहेछौँ। अब उहाँहरूको परिवारलाई चाहिँ हामी कतिलाई गरिराखेका छौँ भने उहाँहरूलाई हामीले यसरी बिचल्लीमा छोड्नु हुँदैन। त्यसले गर्दा सबैजनालाई साथ सहयोग जुटाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र त्यसै गरी छोटोमा केही कुराहरू विगतदेखि नै ज्ञान छ, थोरै कुरा बताइदिनुहोस् न।
नमस्ते।
हुँदैन।
अब के भन्नु, यो पीडादायी यो दुःख यस्तो घडीमा बोल्न सक्ने त हाम्रो मनभित्रबाट कतै एउटा शब्द नै मुखबाट शब्दै ननिक्लेला जस्तो भइरहेको अवस्था छ होइन। अब आमाको अवस्था त्यस्तै छ, सानो नानीको अवस्था त्यस्तै छ। लक्ष्मी अब 22 वर्षको 21-22 वर्षको उमेरमा त्यस्तो विधवा उसमा पुग्नु पर्यो, उनको अवस्था त्यस्तै छ। यो सबै देख्दा हाम्रो छाती चिरिएर अब बोल्न त हामीलाई धेरै गाह्रो भइरहेको छ। अब दिदीले धेरै कुरा भन्नुभयो, शारदा दिदीले। अब त्यही हो, हामी सबैजनाले मिलेर आमालाई, नानीलाई, लक्ष्मीलाई हामीले कसरी के गरी उहाँहरूको उद्धार गरेर उहाँहरूलाई हामीले एउटा बाँच्न सक्ने साहस, उहाँहरूमा हिम्मत बढ्ने सम्मको क्षमता हामी सबै मिलेर एकजुट भएर, एकजनाले गरेर यो हुँदैन। एकले थुके सुक्छ भने हजारौँले थुके बग्छ। त्यसैले आउनुहोस्, हामी सबैजना हातमा हात काँधमा काँध मिलेर चाहिँ गरेर उहाँहरूको उद्धार गरौँ, उहाँहरूलाई सकेको सहयोग गरौँ। अब पर्सि 14-13 दिनको दिनमा पनि उहाँहरूलाई कसरी यो गराउने भन्ने कुरामा हामी सबै आज छलफल पनि गरिरहेको छौँ। अब यसमा पनि तपाईँहरू सबैजना मङ्गलबार हामी यो पशुपतिमा चाहिँ अब के गर्ने, सबै एकजुट हुने कुरा हाम्रो भएको छ। आउनुहोस् तपाईँहरू पनि हामीसँगै हातेमालो गरेर उहाँहरूलाई दुई शब्द बोलेर हुन्छ, हामीले सकेको एउटा सुक्खा रुपियाँ किन नहोस् जम्मा गरेर भने नि उहाँहरूको यो काममा चाहिँ हामीले साथ दिएर विशाल भाइको आत्मालाई शान्ति पुर्याउने काम हामीले गरौँ। हामी सबैको जमर्को यही नै हो। विशाल भाइले हिजो भनौँ त्यो घटना भयो, त्यो घटना भएकै दिनमा भाइ स्वर्गीय हुनुभएको भए आज सायद आमाले, लक्ष्मीले, नानीले यो हाम्रो साथ सहारा सायद सबै हामी सबैजना देश विदेशमा रहनुभएका जो जतिले गर्नुभयो त्यो सहयोग सायद पाउनुहुन्थेन होला। तर भाइले आफू गए पनि आमा, नानी र लक्ष्मीलाई एउटा बाटो खुलाइदिएर हामी सबैको साथ चाहिँ उहाँहरूसँग छ है भन्ने बाटो बनाइदिएर भाइ जानुभएको छ। भाइको वैकुण्ठको बास होस् भनेर हामी सबैले अझै पनि हातमा हात साथमा साथ मिलेर यो 13 दिने कामबाट पनि उद्धार गरौँ र त्यसपछि पनि हामीले उहाँहरूलाई के गर्ने भन्ने कुरामा हामी सबैजना एकबद्ध भएर उहाँहरूको लागि केही गरौँ भन्ने चाहिँ मेरो एकदम विनम्र अनुरोध मेरो व्यक्तिगत तर्फबाट र हामी सबै टिमको तर्फबाट नै यही नै छ। हस् त, धन्यवाद।
त्यसरी हामी अहिले 28 नम्बर रुममा छौँ पशुपतिको। यो हामी हेर्न सक्नुहुन्छ एकदम नाजुक अवस्थामा अहिले यतिखेर हामी विशाल बमको जुन एउटा क्रिया एउटा रुममा छौँ भने तपाईँहरू पनि आउनुहोस्, एउटा होस्टमा हैँसे गर्दै अघि बढौँ भन्ने आह्वान तपाईँहरूलाई गर्दै फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, आउनुहोस् होस्टेमा हैँसे गर्दै तपाईँहरू पनि यो दुःख परेको अवस्थामा तपाईँले पनि एउटा साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा तपाईँहरूसँग म विश्वस्त छु। र 28 नम्बरमा तपाईँले आएर सिधा भेटेर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यदि होइन भने तपाईँले हामी आमाको नम्बर तल स्क्रिनमा हालिदिनेछौँ, तपाईँले आमालाई पनि तपाईँले कन्ट्याक्ट गरेर केही चिज चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र होइन भने तपाईँले विशाल बम जस्तै हामी पनि छोरा छौँ है पनि भनेर तपाईँले एक कल मात्रै भए पनि आमालाई मन शान्तको लागि भए पनि तपाईँले गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त गर्दै फेरि चिजहरू हामी अपडेट गर्ने नै छौँ। धन्यवाद।